मधेसी समुदायका युवकमाथि काठमाडौँमा आखिर किन भयो त आक्रमण? एनपिएलको फाइनल खेलमा खेल सिद्धिएपछि एनपिएल क्रिकेट ग्राउन्डमै अर्थात् ट्यु क्रिकेट ग्राउन्डमा जनकपुर बोल्ट्सका एक समर्थकमाथि आन्धाधुन कुटपिट भएको छ। जनकपुर बोल्ट्सले जितेपछि उनी विरुद्ध अन्य टिमका समर्थकले कुटपिट गरेको आरोप छ। घटनाबारे छानबिन थालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। एसपी नवराज अधिकारीले विभिन्न समाचार माध्यमहरूलाई बताएका छन्। त्यसबारे छानबिन भइरहेको छ समेत उहाँले बताउनुभयो। जनकपुर बोल्ट्सका समर्थकले उनलाई मधेसी भनेर नस्लीय साम्प्रदायिक व्यवहार गरेको आरोप रहेको छ। दरबार हाई स्कुलमा कक्षा 12मा अध्ययनरत अमनको वीर अस्पतालमा उपचार हुँदैछ। भिडले कुटपिट लछार पछार गर्दै दुवै हात भाँचिएको भनेर मधेसी आयोगमा उजुरी समेत परेको बताइएको छ। उजुरीपछि छानबिन गर्न प्रहरी प्रधान कार्यालयलाई पत्राचार समेत गरिएको मधेसी आयोगका कार्यवाहक अध्यक्ष जीवत शाहले बताए। सद्भाव बिथोल्न खोजेकोले घटना अस्वीकार्य भएको भन्दै काङ्ग्रेस महामन्त्री गगन थापाले समेत आरोपीहरूलाई कानुनी दायरामा ल्याउन माग समेत गरेका छन्। उनले भनेका छन्, जनकपुर बोल्ट्सका समर्थकप्रति केही व्यक्ति र समूहबाट भएको नस्लीय र साम्प्रदायिक व्यवहार निकै नै दुःख लाग्ने खालको छ। सरकारले यसमा तुरुन्तै कारवाही अगाडि बढाओस्। जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि सो घटना छानबिन गर्न माग गरेका छन्। गगन थापाले आफ्नो आधिकारिक सामाजिक सञ्जालमा समेत यो पोस्ट राखेको छ। हुन त हामी सम्पूर्ण नेपाली एक हौँ, तर केही त्यस्ता भाइरसहरू विभिन्न त्यस्ता घटनाहरूलाई मुख्य बुन्दा बनाउँदै, चाहे त्यो खेल होस्, चाहे कुनै राजनीतिक होस्, चाहे कुनै त्यस्ता किसिमका वातावरण होस्, त्यसमा केही त्यस्ता भाइरसहरू चाहे त्यो पहाडी पक्षबाट होस् या मधेसी पक्षबाट होस्, तिनीहरूले एक आपसमा सद्भाव बिथोल्ने काम गर्दै आएको विभिन्न इतिहासले पनि देखाउँदै आइरहेका छन्। हामी सम्पूर्ण नेपाली एक हौँ र क्रिकेटलाई पनि मधेसी र पहाडीले मिलेर नै विश्वलाई चिनायो। तर केही त्यस्ता भाइरसहरूको कारणले गर्दा हामी सम्पूर्ण मधेसी समुदाय र हामी सम्पूर्ण पहाडी समुदाय या अन्य कुनै पनि त्यस्ता समुदाय बीच जुन साम्प्रदायिक द्वन्द्व हुँदैछ, हामी सबै समयमै सचेत बन्नु अति नै आवश्यक छ। केही त्यस्ता युवाहरूको लापरवाहीले गर्दा हामी एक आपसमा सद्भाव नबिगारौँ र त्यस्ता सद्भाव बिगार्ने, नकारात्मक क्रियाकलाप गर्ने त्यस्ता भाइरसहरू, त्यो पहाडी समुदायका युवा होस् या मधेसी समुदायका युवा होस्, धोती टोपी लगायतका शब्दहरू प्रयोग गर्ने, एकदमै नस्लील रूपले नस्लील उहाँहरूलाई होच्याउने, उहाँहरूलाई नकारात्मक तरिकाले बोल्ने त्यस्ता व्यक्तिहरूलाई समयमै पहिचान गरी नियम र कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नु पनि अति नै आवश्यक देखिएको छ। हामी सम्पूर्ण नेपाली अहिलेसम्म कसैको गुलाम पनि भएको छैनौँ र अब हामी सम्पूर्ण नेपाली एकजुट भएर समग्र देशको विकासमा पनि लाग्नुपर्नेछ। मधेसी पहाडी हामी सबै एक हौँ, सबैभन्दा पहिले हामी नेपाली हौँ। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहज्यूले पनि भन्नुभएको थियो, हामी एक साझा फुलबारीका कयौँ किसिमका फुलहरू, कयौँ किसिमका जात धर्म संस्कृति हाम्रा यस देशमा रहेको छ, तर केही त्यस्ता व्यक्तित्वहरूको कारणले गर्दा हामी एक आपसमा सद्भाव नबिगारौँ। यति बेला यो समाचारलाई लिएर मात्र नेपालमा होइन, भारतीय मिडियाहरूमा पनि अनेक किसिमले यसलाई विश्लेषण गर्दै गइरहेको छ। यसरी हेर्ने हो भने हामी सम्पूर्ण नेपालीलाई पनि यसले केही न केही नकारात्मक असर पर्न सक्दछ। त्यसैले हामी अब मधेसी पहाडी यो त्यो नगरौँ। त्यस्ता युवाहरू जो वास्तवमा एक अर्कामा द्वन्द्व सिर्जना गर्ने काम गरिरहेका छन्, तुरुन्तै पहिचान गरी कानुनी कारवाही गर्नु अति नै आवश्यक देखिएको छ। सत्य तथ्य आधिकारिक समाचारमूलक भिडियोहरूको लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।